कालु पाँडे चाहिँ रहेछ साथीहरू। म त कालु पाण्डे कालु पाण्डे भनेर। भाइरल रोड सबैजना आइपुग्नु होला अनि टिकटक पनि बनाउनु होला यो रोडमा। गुराँसै फुल्यो वनैमा। हेलो नमस्ते सबैजनालाई धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैजनालाई आरामै हुनुहुन्छ भन्ने आशाको साथ म नयाँ भिडियो सुरु गर्दैछु। साथीहरू आज चाहिँ मम्मीलाई लगेर घुम्न जान लागेको छौँ हामी फ्यामिली। मेरो बाबुहरूको पनि छुट्टी भइसक्यो एकदम सकेर। सो हामी सबैजना घुम्न जाँदैछौँ। काइली बहिनी अनि कान्छी बहिनी, म अनि बाबु, जोस हाम्रो फ्यामिलीहरू घुम्न जाँदैछौँ। र कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ बहिनीको घर पुगेपछि थाहा हुन्छ। अनि अहिले चाहिँ हामी निस्किन लागेको छौँ बहिनीको घर। अनि बहिनीको घरबाट चाहिँ हामी कहाँ जाने भन्ने कुरामा चाहिँ त्यहाँबाट अनि त्यहाँ गएर सल्लाह गर्छौँ। अनि त्यसपछि हजुरहरूलाई भन्ने छु हामी कहाँ जान्छौँ आज। अनि हेर्दै जानुहोला, जहाँ गए पनि हजुरलाई देखाउने छु, हेर्दै जानुहोला। अनि मम्मी पनि हुनुहुन्छ यहाँ, अनि बहिनीहरू सबै अब तयार तयार भइसकेको छ, हामी रेडी हुँदैछौँ। अब लगभग लगभग भइसकेको छ, अब एकछिनपछि हामी चाहिँ निस्किन्छौँ है त साथीहरू, हेर्दै जानुहोला। हामी अब निस्क्यौँ साथीहरू। हेर्नु हाम्रो ग्रुप, मम्मी, मेरो बाबुहरू, कान्छी बहिनी, हेलो। सबैजनाले हेलो गर न छोरो। अनि अब हामी पहिला बहिनीकोमा जान्छौँ, यहाँबाट सिधै लाएर, अनि त्यसपछि मात्रै कहाँ जाने भन्ने कुरा हुन्छ होइन त मम्मी? सुइको मुख पर उ त्यहाँ पसल ठिकै छ, ठिकै छ। कस्तो धमिलो आएको हो कि जस्तो फिल भइरहेछ मलाई। अब हामी यहाँबाट गाडी चढ्छौँ अनि बहिनीकोमा छौँ। हाम्रो यहाँ घरको बाटो चाहिँ सबै ढलान गर्नको लागि चाहिँ यस्तो गरेको छौँ। अनि त्यही भएर हामी गाडी आउनुभन्दा अगाडि चाहिँ हामी यसरी हिँड्नुपर्ने। अब लगभग लगभग एक महिनासम्म बन्द हुन्छ होला साथीहरू हाम्रो यहाँको बाटो चाहिँ ढलान हुँदैछन् सबैतिर। बाबुहरू चाहिँ कहाँ कहाँ पुगिसक्यो, हामी चाहिँ यहाँ लड्ला भनेर चाहिँ बिस्तारै। मम्मी यसरी हिँड्दै हुनुहुन्छ, बहिनी यतापट्टि। अनि अलि समयलाई अलिक गाह्रो हुन्छ। धन्नले बाबुहरूको स्कुल छुट्टी भएकोले गरेर सजिलो भयो। अब यहाँसम्म मात्रै आउने हो गाडी चाहिँ। बहिनीकोमा आइपुगेर पनि निस्किसकेको यता नानीहरू ज्वाइँहरू यता हुनुहुन्छ। आउनु है आउनु छिटो छिटो। पानी चाहिन्छ। यहाँबाट नि निस्क्यौँ गाइस। अब निस्किन त निस्केको हामी इन्द्रथान चाहिँ भन्दैछन्, भन्नमा चाहिँ हेरौँ इन्द्रथान हुन्छ कहाँ हुन्छ। सबैजना यहाँबाट नि अब गाडी चढ्छौँ अनि त्यसपछि हजुरहरूलाई देखाउने छु। हामी धेरैजना भएको छौँ। सानो यहाँ पुन्टी पनि जाने भयो अरे। सरी चाङ थाहा भएन, यहाँ अर्को नानी सानो बोकेर नि जान लाग्नु भएको रहेछ। सीता दिदीको बहिनी पनि मलाई गाह्रो हुन्छ भनेर चाङलाई पनि जमजम भने आउनै। खोइ सीता दिदी, सीता खोइ नजाने रे नजाने। बोकेको छु, बस्नु बस्नु। मम्मीलाई हतार भइसक्यो यहाँ हिँड्नको लागि। ल हाम्रो धेरैजना ग्रुप भयो। हाम्रो गन्थन मन्थन सकेर चाहिँ हामी यहाँ सबजना ग्रुप पार्टी यसरी हिँड्दैछौँ साथीहरू। ल हेर्नु होला, हाम्रो कति धेरैजना ग्रुप भयो। गर्मीले अहिले मर्न लागिसक्यो, अब कतिखेर पुग्ने हो थाहा भएन, तर कहाँ पुग्ने हो भन्ने कुरा नि अहिले माथि पुगेपछि देखाउने छु हजुरहरूलाई। अब गाडी चढ्छौँ हामी यहाँबाट। ए पुन्टी, हाई पुन्टी,
झोला पनि छैन।
हेलो हेलो, के छ, घुम्न जान लागेको हो पुन्टी? यहाँ भाइ
सेफ्टीको बिचमा छ।
यसलाई हल्लो नि गरेको छैनन्, त्यत्रो बिजी भएर। अब
अल्छी यहाँ।
हामी चाहिँ लाग्यौँ अब रमाइलो गर्ने तर्फतिर।
झ्याल भयो।
कुन्टीहरू मेरो छोरा बल्ल अगाडि आइपुगे बोल्नको लागि। हेलो छोरो, बिचरा उसको चाहिँ घाउ भएर रहेछ खुट्टामा हिजो लडेर, अनि त्यही भएर हिँड्नै सकिरहेको थिएन। हामी चाहिँ अहिले थाङकोट ओर्लिसक्यौँ। यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु। सबजना हुनुहुन्छ यहाँ, मम्मी, ज्वाइँ, बहिनी, अर्को नानी, काइली बहिनी, कान्छी बहिनी, सबजना। हामी 10-12 जनाको ग्याङ छौँ है साथीहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ हजुर
अघिसम्म त 9 जना थियो त। अघिसम्म 9 जना थियो त।
रोजन सुत्त 10 जना होला जस्तो लाग्छ। धेरै ठुलो ग्याङ हाम्रो। ऊ त्यो डाँडामा पुग्नुपर्छ जो पुग्नुपर्छ त्यहाँ। हामी चाहिँ डाँडा पाखा यसो घुमघाम गर्नको लागि हिँड्यौँ आज। मन्दिरमा पनि हो फेरि। देखाउने छु हजुरहरूलाई त्यहाँ पुगेर। थाङकोटको भाइरल रोड पनि आइपुग्यौँ हामी। कस्तो धुलै धुलो भएछ मेरो। अघि त मानेको थियो छोरीसँग
भिडियो बनाउनु पर्छ त यार, हेर यसरी हिँडेको छ रोसिका। उहाँलाई मोबाइल नै उछिटिखेला।
बनाउने त।
मम्मी यता आउनु।
ल नानी रोयो, नानी रोयो। यो चाहिँ थाङकोटको सुरुङ मार्ग होइन त सीता? सुरुङ मार्गै भन्छ कि के भन्छ यसलाई? अब क्या थर्किने गरी बोल्ने, म त छाता ओढेर हिँड्न चाहिँ।
उता पो रहेछ त है जाने त कता हो?
ए उ त्यहाँबाट रहेछ। कस्तो दामी ठाउँ रहेछ
हिँडाउँछ होला बहिनीलाई बिचरा उभिन्न सङ्कट।
यहाँ, खुसी भएर कराउँदैछ यहाँ। ए मन्जुली पो बोकेको रहेछ त,
यहाँ अनुहार नहेरेर बोकिरहेको छु, हेर्नु नि यसरी बोकिरहेको छु।
ए भिडियो बनाएको भएर नि।
अघि नै भने पो सुन्छ,
मलाई पुऱ्याइदिनु न दाइ भन्ने नि।
पुऱ्याइदिनु भन्छ अनि
यहाँको सिन हेर्नुहोस् गाइज, हाम्रो यतापट्टि दिदी बहिनीहरू यसरी हिँड्दैछन् गाइज। हेलो, यसरी हिँड्दैछौँ है गाइज हामीहरू। रहर लाग्यो गाइज, हामी यसरी हिँड्दै। के कसको छैन, सनब्लक मात्रै लायो कि त लाएन। छोरीले ठुलो मामुको क्रिम सबै बग्यो होला, सनब्लक एउटा त लाछु, केही त लाएको छैन। घरबाट वारी डाँडा र पाडी डाँडा आइपुगिसक्यो है साथीहरू। खतरा भ्यू आयो है गाइजहरू। थाङकोट हामी नागढुङ्गा छेउछेउ आइपुग्यो है साथीहरू। ल हेर पेट होइन हाम्रो यहाँ ज्वाइँ चाहिँ हामीलाई बाटो देखाउनु भएको, उहाँ मात्रै आइपुग्नु भएको छ यतातिर। हामी चाहिँ फर्स्ट टाइम हो गाइज। हावा शीतल हावा लागेछ। वाउ, सर कुन चाहिँ यहाँ माथि? गाइज हामी चाहिँ सबै यहाँ बसेर खाँदैछौँ, मोही खाँदैछौँ गाइज।
बाबुलाई ल्याऊ रे के
यहाँ राख न त्यो, उयो थापन जो थापेर राखिदिनुहोस् न, लुगाभरि गयो। राख भने है। हामी चाहिँ खाँदैछौँ गाइज।
हालिदिन्न।
के रहेछ?
म मरी।
केमा बारे?
अर्को गिलास छ, प्लास्टिक गिलास छ एउटा दिन यो दुध बनाउनु।
हामीहरू चाहिँ थकाइ मार्दै कोही चिसो खाने कोही मही खाने गर्दै बसिरहेछौँ गाइज। अब हामी चाहिँ पुग्न आँटेको, रमाइलो भइरहेछ आजको यात्रा। मम्मीलाई कस्तो भइरहेछ हिँड्नुमा? रमाइलो?
रमाइलो भएको छ, एकदमै रमाइलो।
हाम्रो टुरिस्ट गाइड्सहरू आइपुग्यो। हेलो गाइड्सहरू, ल अहो, लै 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 लै, 1 2 3 गो।
कर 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 ल आमाले
वाउ।
गयो।
काठमाडौँ सहर लाग्छ हेर्दा रहर के के भन्थ्यो गाइज, ल हेर्नु होला। हेर्दा चाहिँ रहर लाग्दो। शीतल हावा लागेर आनन्द भइरहेछ। हामी हाम्रो साथीहरू चाहिँ सबैजना उता बसिरहनु भएको छ। आइपुग्यौँ हामी दहचोकभन्दा माथि इन्द्रथान, कता कता हो आइपुग्यो सब ठाउँ। अब हामी घुम्छौँ अनि त्यसपछि हाम्रो गाइज पार्टीहरू यहाँ तल बसिरहनु भएको छ सबजना। शीतल रहेछ भन्दै हुनुहुन्छ। यहाँबाट सबजना कुन्टे सुत। हेलो छोरी, यता मलिको होइन त जोइ, मलिको है जसो धादिङ। ए खतरा भ्यू देउदो रहेछ नि त यताबाट धादिङ त, तर मधुरो जस्तो छ। छोरीले हे गर्दैछन्। आमा सुत शीतल हावा आइपुग्यो। अब हामी इन्द्रथान डाँडामा आइपुगिसक्यो, तर हावा चाहिँ डरको लाग्दो रहेछ खतरा। पुरा छेकिरह्यो। कुन्टेहरूको आज हाइकिङ तर यो सबै हावाले गरेर नि यस्तो बढ्दै गएको। क्या खतरा हावा लाग्ने कि बेला लाग्न चाहिँ। राम्ररी आऊ है छोरी, ओके राम्ररी आऊ है, राम्ररी आऊ। हजुर हेलो हेलो पार्टीहरू
Hello guys.
सबै डढेलो लागेछ यहाँ त। आमा कति ठुलो बलिरह्यो हेर्नु न यहाँ। उ त्यहाँ
के चाहिँ किन भयो? सल्लाहको हुन्छ त त्यो।
यो अब कुन चाहिँ लगाइदियो होला बिचरा, निभाउनु नसक्यो नि।
भयो।
यति डाँडा चढ्दा नि के भयो गाह्रो भयो त।
किन गाडी मुलो ल सडक
रुखमा आगो बलेछ अरे,
आयो भाग।
धुवायो पुरै पुरै डढेलो लगाइदिएछ कि यता चाहिँ गाह्रो भयो। हामी चाहिँ अब भ्यू टावर आइपुग्यो, सबजना अगाडि अगाडि पुग्नु भइसक्यो, कोही पछाडि हुनुहुन्छ। यहाँ जुवाइले बस्ने ठाउँ खोज्दै हुनुहुन्छ, छैन रहेछ जुवाई। ला हामी चाहिँ मन्दिर चाहिँ आइपुग्यो, आइपुग्न चाहिँ बस। तर फेरि दिँदैन होला नि त यहाँ त, बस्न चाहिँ मिल्यो।
हामी अब मन्दिर पनि आइपुग्यौँ, यसो दर्शन गर्छौँ अनि त्यसपछि चाहिँ बस्ने। भ्यू टावर कालु पाँडे हो कि कालु पाण्डे के भन्दो रहेछ यो यता ठाउँलाई चाहिँ। अनि यहाँ चाहिँ सानो पशुपति मनोकामना आइपुगे। जे होस् रमाइलो रहेछ यहाँ माथि आइपुगेपछि चाहिँ ठाउँ। गाडीहरू रिजर्भ ट्याक्सी सबै आउँदो रहेछ आरामले। त्यस ठाउँ चाहिँ कामना मन्दिर। यता चाहिँ सबैजना मम्मीहरू उतापट्टि बसिरहनु भएको छ। अब मन्दिरमा दर्शन गरेर भ्याइवरी मम्मीहरू चाहिँ दर्शन गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ दर्शन गरेर नि सकेर नि रेस्ट गर्दैछु है। ल साथीहरू, हजुरहरूले पनि दर्शन गर्नु होला। ऊ जोनलाई उतापट्टि कोन जानु खोइ मा जानुभयो। काजी कालु पाँडे चाहिँ रहेछ साथीहरू। म त कालु पाण्डे कालु पाण्डे भनेर काजी कालु पाँडे यता
मान्छेमा दङ्ग पर्छ कि
आइपुग्ने ठाउँ चाहिँ यता रहेछ। यति नै रहेछ, खासै उ रहेनछ साथीहरू। ल हेर्नु होला, यति नै रहेछ,
म त यो घामको रनले कता पर्छ।
स्पार्क जस्तै हो यतिको।
आलु पाँडे भन्न
म चाहिँ कालु पाँडे भनिरह दिदीको त यहाँ त काजी कालु पाँडे चाहिँ रहेछ।
काजी कालु रहेछ, काजी कालु पाँडे रहेछ कि काजी कालु पाँडे रहेछ।
अनि म त काजी कालु पाँडे, त्यही त
आलु पाँडे।
बसेर खाऊ। हामी चाहिँ अब खाजा खान सुरु। ए भुन्टीहरू के हो, खाइसक्यो हाम्रो यहाँ? खै ज्वाइँ कता जानुभयो? हामी त सर्लक्क यसो बसेर खाइवरी अब हिँड्ने हो गाइजहरू।
हिँड्यो गाई हिँड्यो।
हामी चाहिँ अब यहाँ खाना बसेको खाइवरी आफैले घरबाट यसो बनाएर ल्याएको थियो। अनि अब खाएर चाहिँ यसो हिँड्छौँ हामी यहाँबाट। होइन त नानी,
हो
पहिला नाम निकाल्ने कालु पाण्डे, तिमीले होइन
काजी पाण्डे
काजी काजी कालु नै हो नानी, काजी कालु पाँडे रहेछ के। ज्वाइँहरू चाहिँ उता आइपुग्दै हुनुहुन्छ मन्दिरबाट। खोइ त हाम्रो सानो पुन्टी, ओहो सानो पुन्टी पनि आइपुग्यो हामी यतातिर।
को ग्याङ लिएर आएछ हाम्रो बन्दामा?
हो ल हामी पनि अब खायौँ साथीहरू।
पानी
हामी चाहिँ लगभग खाएर सिद्धिनु लाग्यो।
तरकारी हाल्नु पर्यो, तरकारी
अब चम्चा सम्चा ल्याउन बिर्सेर
नहाल्नु।
अजाले घम्ची घम दिँदैछौँ साथीहरू, भोक पनि लाग्यो टन्न।
आधी खाइरहेको छ। सही हो सही हो।
मेरो भाग कोक नखाइ।
कहाँ तपाईँको भएको र गिलासको भइहाल्यो नि।
थाहा पाएको कसलाई चाहिएको रोसेको न
भोक लाग्यो साथीहरू, धेरै मिठो लाग्यो रोटी पनि। ला
मन्दिरमा हजुर
हाम्रो ज्वाइँ त यता माथि बसेर खानु भएको छ।
न नानी बाबा
हाम्रो आजको पिकनिक कस्तो भयो ज्वाइँ?
उसलाई त केही हिँडे जस्तो पनि लागेन, खै के हो के हो।
ज्वाइँ र बाबुलाई त केही नहुने के, थकित पनि नै केही नै, हामीलाई मात्रै हो एकदमै। अनि हाम्रो यता बहिनी खोइ कता हो सीता?
सही हो सही हो।
ल सबैले हाई गरिदिनु लुक्यो हेर्नु नि देखिनु भाइ। तर उसको पारा के अरे मन्जुली भने भए ठिक्क हुने रहेछ कि, चटपटे खाने भनेको थियो।
धेरै मिठो बनाउँदो रहेछ।
चटपटे।
ठाउँबाट चाहिँ हामी अब लाग्यौँ आफ्नो गन्तव्यतिर। लौ त साथीहरू, खाइपी गरी टन्न मोटाएर हामी लाग्यौँ। ए हामी कोही क्याट वाक के के वाक भन्दा भन्दा यसरी बिजोग हालमा हिँड्दैछौँ। दिदीबहिनीहरू फर्केर आइपुग्नु लागिसक्यौँ। यहाँ छोरी चाहिँ पुरै के हो, कोल्ड ड्रिङ्क पार्टी हो। गुराँसै फुल्यो वनैमा, मेरो मन हुन्छ नि, मेरो मन झुम्यो। हामी त पो त तल्लेको
गोलको त खानु तपाईँको
तिम्रो मनैमा। के भन्छ होइन नानी, यो देउतालाई ऊ हो, देउताको लागि यसरी लायो भने आफ्नो जे सोचेको त्यो पुरा हुन्छ अरे के।
हेर्नु न पो भागेर बिहे गरिरहेको छु।
त्यसरी लायो भने चाहिँ धागो बाँधे के रुखमा हो।
के हो है साँच्चै?
यहाँ मन्दिर आउँदा प्रायः जस्तो सबैले त्यसो गर्छ नि। मुख भ्लगिङ गाइस, भ्लगिङ भाइरल रोड, सबैजना आइपुग्नु होला अनि टिकटक पनि बनाउनु होला। यो रोडमा धेरै टाढा पनि छैन। हाम्रो सबैजना ग्रुप यता हिँड्दै हुनुहुन्छ। तर भाइरल रोडमा हिँडेर कति मजा आइरहेछ।
ठिक ठिकै
ठिक ठिकै ल आउनुहोस् न त।
सिधा हो नि।
दादाहरू कहाँ पुगिसक्यो यहाँ हेर्नु न।
मनी भयो।
जाने हो। फुटबल कहाँ खेल्दैछ? ए हो नि, छोराहरूलाई मस्त छ नि यहाँ, भर्खर बनाउँदैछ नि यहाँ चाहिँ। सबै पुरा फेन्सिङ भएको छैन, त्यसपछि चाहिँ मजा हुन्छ, रमाइलो हुन्छ। हाम्रो को दाइ? ए हाम्रो नेपालमा हाम्रो भान्डाङ भुन्डुङ छोरीहरू बहिनीहरू अगाडि अगाडि हिँड्दैछन्। हाम्रो यहाँ दिदीबहिनी दुईजना चाहिँ यता गफ गर्दै यसरी हिँड्दैछ।
पछाडि पछाडि हिँड्न सकिँदैन, हामी त हिँड्न सक्ने भएको
हामी हिँड्न पनि नसकिने होइन त।
लास्स लास्स हुन्छ।
लास्सो यो चाहिँ भाइरल रोड, कतिचोटि भनिसक्यो भाइरल रोड भाइरल रोड भनेर।
मन्जुर लुक्यो होइन
ब्याग बोकेर आज खानेकुरा बोक्यो, खायो खायो झोला जति ऊ दुईजना सानी र छोरी हेर्नु न। के हो दुईजनाको पारा सोलेट छ त है?
के हो पारा? ल
के पारा हो यो हिँडाइ?
न यार सानीलाई रोसिका
यहाँ चाहिँ छोरा मेरो फेरि किन फर्केर आउँदैछ कि हिँड्नुपर्छ नि कान्छो।
दुईजना हेर्नु न उहाँ
कुनामा
हो।
को दामी, हामी कति धेरै हिँड्यौँ होइन।
हामी पनि बस्नुपर्छ बिच बिचमा।
छोराले गीत गाउँदैछ है साथीहरू हिँड्दा, मेरो कान्छो छोराले।
हामी पनि बस्नुपर्छ रे छोरो, बिच बिचमै बस्ने हो।
बिच बिचमा अरे फेरि आउने मन छ है यहाँ चाहिँ फेरि। एक तर बसेर होइन,
तर बेलुका खाएर यतिखेर तर बिहान दिउँसो त सकिँदैन है,
होइन बसेर खाने ठाउँ छैन रहेछ नि त।
के बस्नु यस्तो
त्यही रोड एउटा है
मर्निङ वाक इभिनिङ वाक।
दामी, एउटा फोटो जाओस् न यहाँ।